यो छोराको लागि सानो सानो नानीहरू छन्। म एकल महिला यहाँ बेङ्गलोरको जग्गामा आएर 9 महिना मैले कति कष्ट गर्ने के गरेँ मलाई मात्रै थाहा छ, परमेश्वरलाई थाहा छ। तर म धेरै लामो गवाही चाहिँ दिन सक्दिनँ। मैले पास्टर बुवालाई पनि भने, पास्टर बुवा मेरो छोरालाई प्रेयर गरिदिनुहोस्, तर मलाई विश्वास छ एक दिन न एक दिन आउँछ होला, यहाँ आउँछ, जरुर आउँछ। उसको बच्चाहरूलाई उसले बचाउँछ होला। उसको बच्चाहरू एउटा आमाले छोडेर गएछ, फेरि बाउले पनि नछोडोस्। मैले जति पिलाउँदा जति पिलाउँदा पनि उसको बच्चाहरू चाहिँ एकदम सानो मुख लगाएर बस्नुहुन्छ होला। तर उसको बाबा नभए आमा चाहिँ भयो भने त कुनै बच्चाहरू खुसी हुन्छन् होला भन्ने मलाई विश्वास थियो। तर मैले परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो मण्डलीहरूले पनि सबैले प्रेयर गरिदिनु भयो। त्यो प्रेयरको कारणले गर्दा अस्ति मेरो छोरा यहाँ पुग्यो, ऊ त्यो यहाँनिर बसिराखेको छ। आज मलाई धेरै खुसी भयो। अझै पनि त्यसलाई म धेरै सम्झाउँछु।
बहुत बहुत धन्यवाद।
परमेश्वरले जति गरेर यहाँसम्म पुगाउनु भएको छ त्यसलाई चाहिँ त्यसको मनलाई चाहिँ परिवर्तन गर्नु पनि परमेश्वरले सक्छन् भन्ने तर म एउटा आमाको मेरो भित्र हृदयले मैले चाहिँ ठानिराखेको छ। अहिले जति भट्के पनि जे भए पनि तर म त्यसलाई चाहिँ क्षमा गर्छु। यसको अलि नसापानी पनि छ, सबैले नै प्रेयर गरेर त्यसको लागि चाहिँ जसरी हुन्छ जे हुन्छ मलाई कुनै पनि थाहा छैन। मैले बाइबलको वचन पनि म पढ्न सक्दिनँ, तर म यो हाम्रो मण्डलीहरूलाई दिन्छु सबै कुराहरू। त्यसलाई प्रेयर गरेर कसरी हो के हो त्यसलाई त्यसको मनलाई चाहिँ परमेश्वरले चाहिँ परिवर्तन गरिदिन्। तर यहाँसम्म आउनुको लागि सहयोग गर्नुभयो, मद्दत गर्नुभयो। म प्रभुलाई सबै आदर महिमा परमेश्वरलाई दिन्छु।
हम्म।